किराँत सांस्कृतिक मिथकमा आधारित चलचित्र सेमिफूङ अर्थात् आगोको फूल जेठ 9 र 10 गते दमकमा प्रदर्शन हुने भएको छ। चलचित्र निर्माण पक्षले दमकमा पत्रकार सम्मेलन गर्दै दमक स्थित डिम्याक्स हलमा चलचित्र प्रदर्शन गर्ने जानकारी गराइएको हो। लिम्बू पृष्ठभूमिको चलचित्र भएको भए पनि सेमिफुङले आदिवासी जनजाति मात्र नभएर गैर आदिवासी जनजातिको पनि मिथ बोलेको यसका लेखक राज थापा काउचा मगरले उल्लेख गर्नुभयो।
सेमिफूङ भन्ने कथा चाहिँ लिम्बू पृष्ठभूमिमा आधार गर्दा गर्दै पनि यसले चाहिँ सम्पूर्ण नेटिभ पिपल, इन्डिजिनियस पिपल होइन, आदिवासी जनजाति जसलाई भनिन्छ तिनको पनि मिथ भन्छ, साथसाथै गैर आदिवासीको पनि मिथ भन्छ के।
विविधतामाथि अर्को संस्कृतिले हस्तक्षेप गर्ने प्रकारका गतिविधि भएको प्रसङ्ग समेत थापाले अघि सार्नुभयो। उहाँले प्रविधि र चेतनाको विकासले उपनिवेशीकरण समेत सिर्जना गरिएकोले मानिस विचारको संकटको चौबाटोमा आइपुगेको सुनाउनुभयो। उपनिवेशीकरण सहितले सिर्जना गरेको वैचारिक संकटले मौलिक सांस्कृतिक पक्षमाथि समेत संकट पारेको कुरा सेमिफुङले स्मरण गराउनेछ, उहाँले प्रस्ट्याउनुभयो।
हाम्रो सोच्ने शैलीमा, हाम्रो चाहिँ नि संस्कारगत कुरामा, हाम्रो कल्चरल कुराहरूमा पनि कोलोनाइजेसन भइरहेछ भन्ने कुरा चाहिँ त्यहाँ देख्न सक्छौँ हामी। विश्वका सब सम्पूर्ण मान्छेहरू, धेरै धेरै मान्छे, धेरै धेरै मान्छे, सम्पूर्ण मान्छेहरू चाहिँ हामी अहिले अनेक किसिमको चाहिँ नि यो विकासले भनौँ, प्रविधिको विकासले भनौँ होइन, भौतिक विकासले भनौँ, विभिन्न विकासले गर्दाखेरि यस्तो सङ्कटमा, विचारको सङ्कटमा छौँ, जुन चाहिँ विचारको चाहिँ एउटा चौबाटोमा आइपुगेछौँ कि।
चलचित्रमा 40 लाखको लगानी भएको जानकारी गराउँदै सो चलचित्रका नायक बबिन आङदेम्बेले पूर्वको संस्कार संस्कृतिको कथा पूर्वबाटै प्रदर्शनमा ल्याइएको उल्लेख गर्नुभयो।
महँगो फिल्म होइन, हामीले लगभग 30 लाखमा चाहिँ कम्प्लिट गर्न चाहेको थियौँ। कारणवश अलिकति हाम्रो समयको भोल्युम बढ्नाले अलिकति हामी 40 क्रस हुन गयौँ होइन।
पत्रकार सम्मेलनमा किराँत याक्थुङ चुम्लुङ दमकका अध्यक्ष देवेन्द्र चेम्जुङ, लिम्बू चलचित्रकर्मी कलाकार विक्रम फागो ओनेम, सेमिफुङका गीतकार स्वाङसेन पन्धाक सहितको उपस्थिति रहेको थियो। रवि शर्माको निर्देशन रहेको याक्थुङ फिल्म्स प्रणालीको ब्यानरमा निर्मित सो चलचित्र इलाम, झापा र मोरङमा छायाङ्कन गरिएको छ। चलचित्रमा अधिकांश नेपाली भाषा र केही मात्रामा लिम्बू भाषा समेटिएको छ।
कुनाम सेरे फुङजङदो नुमा मुयेङ एरे। ए फुङनुमा मेन्छिन ती अन्नामा याङसोदेन हाङ्रे मिकिन नामा